फोहोर छन् त्यसलाई सुन्दर फुलबारी बनाउन सकिन्छ, त्यसलाई फलफुलबारी बनाउन सकिन्छ, त्यसलाई त्यहाँ किमु रोपेर बाटाका छेउछेउमा हाम्रा पहाडबाट बाटाका छेउमा किमु रोप्ने हो भने रेशम उद्योग बेसरी चल्न सक्छ, ती काम गर्न सकिन्छ, फुलबारी लगाइदिन सकिन्छ र फुल पुष्प व्यवसाय त्यहाँबाट हुन सक्दछ। यस्ता थुप्रै कुराहरूमा हामीले ध्यान दिन जरुरी छ। र कृषिको सम्बन्धमा हामी सिँचाइ, कृषिको प्रविधिको विकास, आधुनिकताको, त्यसै गरेर अर्ग्यानिक बनाउने कुरा, पशुपालन, मत्स्य पालन, यी सबै क्षेत्रहरूदेखि लिएर मौरी पालनदेखि लिएर पन्छी पालनदेखि लिएर यी सबै कुराहरूमा हामी आधुनिकता र स्वस्थ र अर्ग्यानिक आधुनिकता त्यस कुरामा जान्छौँ। हामी मोडर्न नेपाल, आधुनिक नेपाल बनाउन चाहन्छौँ। अब पुरानो नेपाल होइन, आधुनिक नेपाल। तर आधुनिक नेपाल स्वस्थ नेपाल। आधुनिक नेपालका नाममा हामी जस्तो पायो त्यस्तो नेपाल होइन, स्वस्थ नेपाल बनाउन चाहन्छौँ। हामी भकारीमा धान मात्रै भर्ने होइन, साँचैको धान, स्वस्थ धान, खान हुने धान भर्न चाहन्छौँ। हाम्रा मकैको च्याङमा, त्यस्तो कुन्यौमा मकै मात्र होइन, खान हुने मकै त्यस्तो बनाउन चाहन्छौँ। सबै कुरामा हामी त्यही ढङ्गले अगाडि लान चाहन्छौँ। र हामी ठुलो पैमानामा आज हामीले ध्यान दिनुपर्ने, सहकारीलाई प्रयोग गर्नुपर्ने र ठुलो परिमाणमा एउटै उपज उत्पादन गर्ने त्यस विधिमा जानुपर्छ, नत्र भने हाम्रो निर्यात पनि हुन सक्दैन र कुनै नमुना योग्य विकास पनि गर्न सकिँदैन। हाम्रो फ्रेगमेन्टेड टुक्रिएको जमिन बाधा छ, त्यसकारण हामीले सहकारीको बाटो लिनुपर्छ। कृषिको क्षेत्रमा सबभन्दा बढी सहकारी आवश्यक छ। अब हामीले यस प्रसङ्गमा सरकारका प्रयासहरू, किसानका प्रयास आफै निजी क्षेत्रकै प्रयास हुन्, ती सरकारका प्रयास होइन, ती निजी क्षेत्रकै प्रयास हुन् भनेका। त्यसमा पनि निजी उद्यमी व्यवसायीहरूको समेत संलग्नता र प्रयोग उद्योगमा मात्रै होइन, कृषिको आधुनिकीकरण र कृषिजन्य औद्योगिकरण, स्टोर साना उसमा कृषि सामग्रीहरू राख्ने चिस्यान केन्द्रहरू, कृषि सुरक्षा गर्ने, सुरक्षित भण्डारण गर्ने स्थलहरू अथवा कृषि प्रशोधन गर्ने थलोहरू यस्तोमा बनाउन सकिन्छ जहाँ एउटै प्रकारको ठुलो परिमाणमा एउटै प्रकारको कृषि हामी प्रतिफल लिन्छौँ अथवा त्यो बाली उत्पन्न गर्छौँ। त्यो चिज भएपछि मात्रै हामी त्यसको प्रशोधन कारखाना गर्न सक्छौँ। सानो स्केलमा एउटा आँपको रुख छ भनेदेखि दुईटा आँपको रुख छ भने प्रशोधन कारखाना कसरी खोल्न सकिन्छ? त्यसकारण त्यहाँ ठुलो बगैँचा भयो भने प्रशोधन कारखाना हुन्छ। हरेक चिजको त्यही हो। त्यसकारण प्रशोधन कारखानाका लागि एकै प्रकारको बाली बनाउन जरुरी छ एक ठाउँमा। र यसलाई हामीले योजना किन चाहियो भन्दा योजनाबद्ध विकास कसरी गर्ने, हाम्रो योजनाले हाम्रा आकाङ्क्षाहरूलाई कसरी पछ्याउने, यस योजनामा त्यही आकाङ्क्षाहरू पछ्याउने प्रयास गरिएको छ। र पर्यटन व्यवसायको क्षेत्रमा त्यसै गरी कसरी हामी पर्यटन व्यवसाय या पूर्वाधारका क्षेत्रमा हामी कसरी जान सक्छौँ, बाटाहरूको सन्दर्भमा कति बाटा कति वर्षमा हामीले कसरी बनाउने हो, अहिलेका मलाई लाग्छ अझ बढी एम्बिसियस बनाउनुपर्छ, अझ बढी एम्बिसियस बनाउनुपर्छ र केही बुट भन्छ त्यो बुटको तरिकाले, केही टर्नकीको हिसाबले, केही अरू हिसाबले, विभिन्न हिसाबले दिने त्यस प्रकारका कामहरू हामीले गर्नुपर्छ। त्यसो भएर विकास कुनै दुविधा छैन, विकास सम्भव छ, यसमा कुनै दुविधा छैन। गर्न सक्छौँ कि सक्दैनौँ, कसो होला भन्ने दुविधा छैन। हाम्रो विधि के हुन्छ भन्दा हाम्रो संविधानले तीन तहका सरकार बनाएको छ। त्यो तीन तहका सरकारका बीचमा तालमेल, समन्वय उचित ढङ्गले हुन जरुरी छ।
कामको, जिम्मेवारीको, स्रोतको, साधनको बाँडफाँड यो लडाइँको विषय होइन। मैले पहिले पनि भन्ने गरेको छु, राष्ट्र विकासको प्रश्न छ, यसमा लडाइँको विषय होइन। यो लडाइँ यसमा तानातानको विषय होइन, यसमा सहजताका साथ र हामीले सहजताका साथ यी कुराहरूलाई एक वर्षभित्र सम्पन्न गरेका पनि छौँ। अब स्थानीय तहका सरकारहरू, प्रदेश सरकार र सङ्घीय सरकार, यिनका बीचको समन्वयात्मक तालमेल, यी सबै गर्न जरुरी छ। राजनैतिक दलहरूभित्र राम्रो समझदारी र एकता हुन जरुरी छ। अब कुनै दलले फेद्दा टुप्पोका विरोध बोकेर उछालेर हिँडेर कहीँ गन्तव्यमा पुग्छु भन्ने ठान्छ भने त्यो भुल हुनेछ, त्यो बेकार हो। त्यसकारण हामी स्वस्थ प्रतिस्पर्धा, लोकतान्त्रिक मूल्य मान्यताभित्रका प्रतिस्पर्धा, सत्यमा आधारित, गुणदोषमा आधारित समर्थन र विरोध, आलोचना र टिप्पणी, यी अभ्यासहरूमा हामी जानुपर्छ। त्यसो भयो भने जनताले विश्वास गर्ने वातावरण बन्छ। उहिले पनि अनेक थरीका हल्ला चलेकै हुन्। हल्ला त धेरै प्रकारका चले। 60 वर्षभन्दा माथिकालाई गोली हान्छन्, मार्छन् भनेपछि हामी त बाँकी नै रहँदैन थियौँ। कम्युनिस्टको सरकार बनाएपछि पिस्तोल आफैतिर फर्कायो, किन 60 वर्ष माथिकालाई मार्नु पर्यो, ड्याम ड्याम त्यो पहिले आफूलाई दियो, गर्नु पर्यो। यस्ता हल्ला पनि हामीले सुनेर आयौँ। मैले मात्रै सुने होइन होला, अरूले पनि सुन्नुभएकै होला। यस्तो राजनीति चाहिँ गर्नु हुँदैन। आज पनि अब अधिनायकवादको हौवा देखाउने र अधिनायकवादतिर गयो भनेर बेकार जनतामा त्रास फैलाउने, अनुचित प्रकारका आशंका बढाउने, यो कुनै जरुरी छैन। त्यस्तो अवस्था हुँदा पनि होइन, त्यो हुन पनि सक्दैन। म त्यही कारण चुनौतीका साथ भन्छु, अहिले हामीले कसैले ल्याइदिएको डेमोक्रेसी किस्तीमा हालेर दिएको होइन, हामीले लडेर लिएका हौँ, हामीले जिन्दगी समर्पित गरेर लिएका हौँ डेमोक्रेसी, गणतन्त्र हामीले ल्याएका हौँ। त्यसकारण यो व्यवस्था हामीले बलिदान दिएर साह्रै चर्को मूल्यमा, यति महँगो मूल्य कहीँ कतै केहीलाई पनि पर्दैन, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परेको छ र हामीले तिरेका छौँ यसका लागि। त्यसकारण यसको रक्षा हामी गर्छौँ। त्यो कुरा थाहा नभएर होइन, थाहा भई भइकन फेरि पनि अधिनायकवादतर्फ जाँदैछ भनेर जनतालाई तर्साउने यस्तो झुटो खेती राम्रो होइन। किनभने हामी राष्ट्र निर्माणको एउटा अभियानमा, एकजनाको विषय होइन, यो राष्ट्र निर्माणको अभियान हो, विकासको अभियान हो, समृद्धिको यात्रा हो यो। यस महाअभियानमा सबै सरिक हौँ। कहाँनिर मिल्दैन त्यहाँ चाहिँ भनौँ न, नमिलेको ठाउँमा अनि जनताले पनि पत्याउँछ नि, यहाँ चाहिँ मिलेन है भन्दा यहाँ मिलेन भन्ने कुरा। तर अधिनायकवादतिर गयो जस्ता कुराहरूको केही अर्थ छैन। आज अधिनायकवादतिर होइन, समाजवादतिर अगाडि बढ्दैछ देश, अझ बढी लोकतन्त्रतर्फ अगाडि बढ्दैछ देश। राजनीतिक स्वतन्त्रता मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक समृद्धि सहितको समतामूलक त्यस्तो समाज निर्माणतर्फ तीव्र गतिका साथ अगाडि बढ्दैछ मुलुक। त्यसकारण यस्तो बेलामा यस अवसरलाई हामी कसैले पनि तलमाथि गर्नु हुँदैन। अब मलाई लाग्छ साथीहरूले सघन ढङ्गले छलफल गरेर विचार विमर्शहरू, टिप्पणीहरू प्रस्तुत गर्नुहुनेछ र ती टिप्पणीहरूलाई फेरि टिप्पणीहरूको अन्त्यमा तिनीहरूलाई सम्भव गरेर राखिनेछ। त्यसपछि फेरि योजना आयोगले पूर्ण बैठकबाट ती सुझावहरूमाथि व्यापक छलफल गरेर त्यसलाई अन्तिम रूप दिन्छ र त्यो मन्त्री परिषदमा जान्छ र मन्त्री परिषदले त्यसलाई योजनाको रूपमा अगाडि बढाउँछ। त्यसकारण अझै हामीसँग छलफल सुधारका सम्भावनाहरू छन्। अव्यवस्थितलाई व्यवस्थित बनाउने ठाउँ छ, अपुगलाई पुरा गर्ने ठाउँ छ, छुटलाई थप्ने ठाउँ छ, अनावश्यकलाई हटाउने ठाउँ छ, अहिले पर्याप्त ठाउँ छ। त्यसकारण हामी सबैले सविस्तार यसमा गहिरो गरी जाउँ र यसलाई एकदमै परिष्कृत, समयानुकूल, वैज्ञानिक, उपयुक्त दस्तावेजका रूपमा अगाडि बढाउँ, जसले आगामी एक वर्षका लागि, आगामी 5 वर्षका लागि र आगामी 25 वर्षका लागि हामीलाई मार्गदर्शन गरोस्। एक वर्षमा हामीले आधार वर्षको रूपमा तयार गरिसक्यौँ। अब आउँदो वर्ष हामी विकासको रफ्तारलाई अगाडि बढाउँछौँ, गति दिन्छौँ, बढी बढी व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ विकासको गतिलाई। र 5 वर्षभित्र यस पञ्चवर्षीय योजनाभित्र देशमा तथ्य तथ्याङ्क आजका मान्छेले सम्झिन पनि चाहँदैन, त्यस बिन्दुमा देश पुग्नेछ। मैले अघि नै भने, कोही पनि, मैले डिक्लेयर गरेको छु, कोही पनि भोकै पर्दैन यस देशमा, कोही भोकले मर्दैन। भोकमरी कहाँबाट आयो? अब भोकमरी समाप्त, कोही भोकले मर्दैन। गरिबी छ, त्यसलाई केही वर्षभित्र हामी समाप्त पार्छौँ। अशिक्षा छ, केही वर्षभित्र समाप्त पार्छौँ। अघि प्रचण्डजीले भने जस्तै एकैछिनमा हुने कुरा होइन, कुनै जादुले हुने कुरा होइन, त्यसका लागि अलिकति समय लाग्छ। तर त्यो समय अनावश्यक समय हामी लिइराखेका छौँ कि या लिन्छौँ कि लाग्ने समय, अनिवार्य रूपमा लाग्ने समय चाहिँ हामी खर्च गरिराखेका छौँ, त्यो कुरा हामीले हेर्नुपर्छ। हामी अनिवार्य रूपमा कुनै पनि हिसाबले तर्किन नसकिने गरी लाग्ने समय नै लिन्छौँ, त्यसभन्दा बढी समय लिएर हामी समय बर्बाद गर्ने, समय खेर फाल्ने गर्दैनौँ र विकासको गतिलाई तीव्र ढङ्गले अगाडि बढाउँछौँ। अहिलेको समीक्षाहरू गर्दा यति बेला आधार वर्षको रूपमा, कानुन निर्माणको रूपमा, संरचना तयार गर्ने रूपमा वर्ष बिताए पनि हामीले प्राप्त गरेका उपलब्धिहरूले बोल्नेछन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नहरूले बोल्नेछन्, हाम्रा मित्रहरूले बोलिरहेका छन्, अरूले इभ्यालुएसन गरिरहेका छन्, नेपाल के गर्दैछ, कता जाँदैछ, विश्वको मूल्याङ्कन के छ हाम्रा प्रतिको, त्यो साथीभाइहरूले भनिरहेका छन्। त्यसकारण हामीले यस देशभित्रका जनताको विश्वास, बाहिरका हाम्रा मित्रहरूको विश्वास तलमाथि पर्न नदिएर विकासका प्रयासहरूलाई अगाडि बढाउनु पर्दछ र यस 15 योजनाको आधारपत्रले यसका आधारहरू प्रस्तुत गरेको छ। यसमा छलफल गरौँ र निष्कर्षहरू निकालौँ। हाम्रा सुझाव टिप्पणीहरूले मद्दत पुर्याउनेछन्। म सबै साथीहरूलाई सुझाव टिप्पणीका लागि हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु र फेरि एकपल्ट सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस उद्घाटन सत्रमा यो अत्यन्तै राम्रो सहभागिताका लागि नेताज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। अत्यन्त सुन्दर टिप्पणीहरूका लागि, सुझावहरूका लागि, मन्तव्यहरूका लागि, निर्देशनका लागि र यसको तयारीमा जुटेका योजना आयोगका उपाध्यक्ष र सदस्य साथीहरूलाई र विज्ञहरूलाई, अरू जो यसमा योगदान गर्नुभएको छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ पनि टुङ्ग्याउँछु। यस सभालाई पनि यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।